हेर्नुहोस् न, त निकै गहिरो रहेछ त। हेर्नु न, आम्मो। सो गाइस देखिरहेको छ ल। र अहिले चाहिँ भने म यहाँ छोखोरलिङ भनौँ, यो छोखोरलिङ चाहिँ जङ्सन हो जहाँबाट चाहिँ हाम्रो गाउँतिर जाने। र छोखोरलिङबाट म पाटला सही छु दोभानतिर। र छोखोरलिङ चाहिँ छ नि दिगलिङ गेयोकभित्र पर्छ तपाईँलाई भन्नुपर्दा चाहिँ। र यहाँ माथि चाहिँ होइन टिटिआईमा छ, टेक्निकल ट्रेनिङ इन्स्टिट्युट भनेर यहाँ माथि छ। र त्यो सेम रोड नछोडेको भने चाहिँ टक्रक्कै यो ब्ल्याक टप नछोडेको भने चाहिँ हाम्रै गाउँ पुग्छ तपाईँहरूले। त्यो कति छ भन्दाखेरि त्यस्तै 45 किलोमिटर जस्तो छ हो। तर अब भनौँ अब रोड सानो भएको कारणले अलिकति टाइम धेरै टेक गर्छ। र बाइकलाई चाहिँ त्यसै छिटो गयो भने 1.5 आवर, अलिक आराम आराम 2 आवर्स जस्तो लाग्छ। र गाडीलाई भने चाहिँ 2 आवर्स प्लस नै लाग्छ है त।
यहाँ देख्न सक्छ जिम्मा पावर ट्रेनिङ इन्स्टिट्युट र यो चाहिँ पहिला भने टिटिआई भनेर भन्नुहुन्थ्यो नि त, र अहिले चाहिँ नेम चेन्ज गरेको
छ। र यो क्रस गरेर जानुपर्छ है त हामीहरू चाहिँ। यो टिटिआई अहिले चाहिँ Jigme Namgyal power training institute हो रहेछ, नाम चेन्ज गरेछ है। यो माथि देख्दैछ नि यो कुहिरो लागेको डाँडा हो, यो डाँडाको पेटै पेट गरेर त्यो डाँडाहरू नागेर जानुपर्छ है त दोभान चाहिँ। र गरम भएर बाटो यस्तो छ है त, पानीले बिगारेर हेर्नुहोस् धुलो अस्ति बर्खामा बिगारेको है त यो चाहिँ।
हेर्नु गाउँको
यो के कराएको यो त, यो गाउँको बाटो हो। अब चाहिँ तातोबाट चिसो पाउन थाल्यो, अब एलिभेसन गेन हुन थाल्छ है त। र यता मुनि भने चाहिँ एलिभेसन त्यस्तै 200 to 400 meter अब सी लेभल थियो भनेपछि अहिले यहाँ अहिले हेर न 50-60 गेन भइसक्यो। अब यसै यति गएको गएको अलिअलि अलिअलि गर्दै हामीहरू चाहिँ 1200सम्म पुगिन्छ त।
2000 अलिक छैन, 1200 त्यस्तो छ नि त।
1200सम्म हो मेरो गाउँ, to 1700 यतिको बिचमा छ है।
र हुर्कीसम्म चाहिँ
अब चिसो चिसो हुन थाल्छ। किन मेरो अब हुन्छ अब जोङ्खा चाहिँ सर्बाङ पर्छ हो, तातै ठाउँ भनेर भनिन्छ, तर मेरो गाउँमा चाहिँ चिसो हुन्छ है, त्यसो गरम हुँदैन। यहाँ न यस्तै पहिरोले रोड यस्तो बिगारिदिएको छ है त। र यहाँ चाहिँ ब्ल्याक टप पनि गरेको थिएन नि त, यहाँ पहिरो आइरहन्छ रहन्छ अनि त्यही भएर। अनि ऊ यहाँ परतिर यो भिर छ, ऊ पर नपुग्ने यस्तै रफ छ, त्यहाँ परतिर फेरि ब्ल्याक टप छ। अनि यस्तो छ है त, जग्गा जग्गा चाहिँ यस्तै छ रफ रोड हेर्नुहोस् न। त्यही भएर टाइम धेरै टेक गरेको कारण चाहिँ त्यो त अब खासै त धेरै छैन मेरो गाउँ त, त्यसै यहाँ तलबाट 40 किलोमिटर मात्रै हो नि त। तर अब यस्तो रोड हुनुको कारणले चाहिँ धेरै टाइम टेक गरेको। बनाएछ पानी यहाँको पाइपमा लगाएर तानेछ। यहाँ रोड मेन्टेन गरेछ, अस्ति चाहिँ पुरा बिग्रेको थियो, अस्ति म आएर फर्केर जाँदा अहिले बनाएछ फर्केर। यहाँ न यहाँ वाल पनि लागेछ, अस्ति यो भत्किएको थियो, ठुलो गाडी जाँदा गाह्रो हुन्थ्यो, अहिले यो बनाएछ है त, मेन्टेन गर्दो रहेछ। यो पनि बनाएछ, निकै त बनाउँदैछ तर पनि हेर्नु न। ल गाइस, र अहिले चाहिँ भने म यहाँ बेत खोल्छु भन्ने आइपुगेको छु, जहाँ चाहिँ भने यहाँ ओहो यस्तो भएको रहेछ त, पुरा काम गरिरहेको छ त मेसिनहरूले, यहाँ देख्न सक्छ। ओहो यस्तो बनाएको रहेछ। यहाँ चाहिँ छ नि, यहाँ पहिला ह्युम पाइपहरू लाएको थियो, झन् बिगारेको थियो नि त, अनि यस्तो रहेछ। अब जानु पऱ्यो, जानु सक्छ छैन। हेर्नुहोस् न, त निकै गहिरो रहेछ त। हेर्नु न, आम्मो। भिज्यो ल। ल क्रस भइसक्यो त। यस्तो साथी हो, यस्तै छ त गाउँको बाटो चाहिँ है। तपाईँहरू राम्रो चाहिँ छैन, यतिकै छ। र यहीँ हो अस्ति गाडी एक्सिडेन्ट भएको ठाउँ चाहिँ यस्तै छ है त हाम्रो गाउँको बाटो चाहिँ। र ऊ माथि कुहिरो लागेको छ नि, वहाँ निस्केर जानुपर्छ है त। यहाँबाट लडी
ल है साथी, अब चाहिँ गाउँको बास्ना आयो है। र असिनेबाट म चाहिँ अब पहुँचिसकेको छु, तर यो चाहिँ असिने भन्छ, असिनेमा छिरिसकेको छु। र एकदम होइन यहाँ चाहिँ एकदम आनन्द लाग्छ क्या आफ्नो गाउँमा आइपुगेँ भने। अब हुन त यहाँ गाउँ नै त निस्किएको छैन, तर अब यो असिनेबाट चाहिँ अब यो मेरो गाउँ है भन्ने एउटा के भन्ने एउटा बिलोङ्गिनेस जस्तो हुँदो रहेछ नि त। त्यो भएर अति नै आनन्द लाग्यो क्या यहाँ आइपुग्दा चाहिँ। अब यहाँबाट होइन अलिकति 3-4 किलोमिटर आइपुग्दाखेरि अब माउ पुगिहाल्छ है त। त्यो भएर एकदम आनन्द भयो त, गाउँमै आइपुगे जस्तो भयो त। र टाइम
यहाँ रोकेको थिएँ हो, यहाँ अलिकति भ्यू यो गरेँ र क्यामेरामा त खासै त्यति साह्रो राम्रो निस्किँदैन, मैले फोनमा यो गरेको छु। र यहाँ चाहिँ अलैँची टिपेर ओसारिरहेको जस्तो लाग्यो मान्छेले चाहिँ। यहाँ देख्नु चाहिँ अलैँची बगान हो। र यता पारि यो सिधा पर कुहिरो लागेको ठाउँमा चाहिँ ढुङ्गे भन्छ, ढुङ्गे जिमीछोलिङ ग्योक सूर्य पर्छ। र त्यसको वल्लोपट्टि डाँडा चाहिँ बागजुङ्गे भन्छ, यो चाहिँ दोभान छुजोमै पर्छ। र यता खारखोला पनि देखिरहेको छ। अनि यता माथि मगर गाउँ एबी, त्यहाँबाट खारखोला पनि देखिरहेको छ मजाले नै। ए खनेको ऊ त्यो पिल्सेको देखेको छ नि, त्यो चाहिँ बी हो अरे। अनि त्यो यता त्यो खोला साइड चाहिँ ए हो रहेछ। त्यहाँबाट यता माथि टार खर्क किम्बु खर्क भन्नेहरू छ, यो पाथिभरा। अनि किम्बु खर्कमा चाहिँ यो छ है त, के अरे किम्बु खर्कको अलिक पर चाहिँ गुरु रिम्पोछेको नियो छ। र यहाँबाट तपाईँहरू जिमी छोलिङ गियोको निस्केर जिमी छोलिङ पर्छ नि त यता सुरे, त्यहाँ निस्केर सर्टकै गोङतिर पस्छ नि, त्यता हुँदै फेरि त्यता हुँदै म नियहरू छ, मन्दिरहरू छ। हामीहरू पनि पहिला गएको थिएँ, पोहोर होला त्यो गएको थियो। त्यहाँबाट गाउँ चाहिँ यता साइड हो, गियोक सेन्टर पनि यता पर्छ। यहाँ पाथिभरा डाँडा भयो, नुनपानी पनि देख्दैछ, नुनपानी देख्दै थिएन अहिले हराएछ, अघि अलिअलि देख्दै थियो नुनपानी। त्यहाँबाट त्यो गणेश डाँडा पनि देख्छ यताबाट। र यता साइड पर्छ गियोक चाहिँ, गियोक सेन्टर। र यो डाँडा काटेर जानुपर्छ है त। ल अब चाहिँ बाटो लाग्नुपर्ने छ। यहाँबाट धेरै नै देख्दो रहेछ।
र त्यही हो।
अनि अब चाहिँ यहाँ अब रेस्ट गरेको थिएँ, अब चाहिँ फेरि सुरु सुरु जान्छु, तल गएर एक्स गफकम गएर एकछिन रेस्ट गर्छु ल, त्यहाँबाट चाहिँ जानुपर्छ। र त्यही ओके, अब चाहिँ बाटो लागेको। यहाँ आन्टीहरूले त अलैँचीकै भारी हो आन्टी, अबै दह्रो बनाउनु भएको छैन अङ्कल अलैँची त। ए यो चाहिँ तपाईँहरूकै हुनुहुन्छ आन्टी? ए कति जस्तो हुन्छ दह्रो हुन्छ होला है अङ्कलहरूको त? उता घरमा ल्याएर सुकाउनुहुन्छ अङ्कल? ए घर चाहिँ तल? ए तल त्यो मन्दिर भएको साइडमा हो? ए ए ल ल अङ्कल ल, ठिक छ ठिक छ। अहिले त अलैँचीको एकदम बिजी टाइम नि। ठिकै छ ठिकै छ। अलैँचीबाट अरू हेरेर अलैँचीबाट धेरै नै उन्नति भइहाल्छ। दुःख बेसी हो र अङ्कल? मलाई त कम्ती जस्तो लाग्यो त अङ्कल अरू हेरेर त। हो त नि, अब दिउँसो टिप्यो बेलुका छोडायो अनि घाम लगाएपछि फेरि रुङ्नु पर्यो। हो त। ए ल त अनि तर ठिकै छ नि, यसो हेरेर अब न भाउ राम्रो भएको अहिलेको समयमा त भाउ राम्रो पाइरहेको छ निकै। ल ल अङ्कल ल। ए अङ्कलहरूसँग हल्का गफ गरिदिएको नि। र कुहिरो कस्तो बाक्लो लागेको आमा। ल है ल हेर्नुहोस् है त माउ गाउँको भ्यू चाहिँ यस्तै छ है त। अहिले यहाँ अलिकति कुहिरो लागेको छैन, हल्का देखिरहेको छ। यहाँ माउ गाउँ भन्ने चाहिँ यो हो। लाइल यता माथिबाट चाहिँ अलिक गाउँहरू थिएन नि त, जस्ट भ्यू चाहिँ अलिअलि देख्दैछ र यहाँबाट चाहिँ घरहरू पनि देख्नुहुन्छ। र त्यही भएर मैले तपाईँलाई देखाउँदैछु यता, यहाँ हेर्नु सक्छ तपाईँहरूले। अरे गाउँ घरहरू छ यता हुँदा चाहिँ। यहाँबाट कुहिरो लाग्यो फेरि, यस्तो हुन्छ नि त, के देखाउने भन्दा भन्दा यसो कुहिरो लगाइदिन्छ। मजा छ है त गाउँमा। अहिले चाहिँ मान्छेहरू जम्मै नै अलैँची बगानमा मान्छेहरू जस्तो छ मान्छेहरू जम्मै। यहाँ माथि नै अङ्कलहरू अलैँची बगानबाट अलैँची भारी बोक्दै निस्किरहेको थियो। त हेर्नुहोस् है त माउको ए धान काट्न थालेछ है यता हुँदा चाहिँ मान्छेहरूले। ल हौ यहाँ त अलैँचीले बिमार पाएछ, सबै सेतो भएछ। ओहो साह्रो छ हौ गाउँघरमा नि गरी खानु है त। यो चाहिँ माउ गाउँ हो, लाइल भनेर भनिन्छ। र तपाईँहरू यदि यताबाट हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला र को कसको घर हो के के हो भनेर। यहाँ पारिपट्टि चाहिँ बागजुङ्गे छ, यता सिधा उता म अगाडि फेस गरेकोपट्टि चाहिँ ढुङ्गे भयो भनेपछि यहाँ हेर न क्या साह्रो धान मजाले फलेको मजाले। यो घरको कसको अलैँची पनि ट्याम्मै रोपेको रहेछ। र यो चाहिँ नि लाइल प्राइमरी स्कुल हो, यो चाहिँ यहाँको स्कुल, यहाँ मुनि देख्न सक्छ। र यहाँ चाहिँ म पहिला क्वारेन्टाइन आएर बसेको थिएँ, 1 विक यहाँ बसेर पनि गएको थिएँ। यो भित्रको मलाई अलिअलि थाहा छ। र यो चाहिँ स्कुल हो रहेछ है। तर अहिले चाहिँ आज चाहिँ छुट्टी हो, बिदा।
सायदै। र यहाँ चाहिँ डे स्कलर भएर कोही छैन अहिले, नभए बर्ड भने चाहिँ मान्छेहरू यता हुन्छ नि त। यो डे स्कलर हो प्राइमेरी स्कुल। र जाँदैछ म अरू पनि देखाउने छु त यहाँ। अब जाँदै जाँदा गएर के के देख्छ म त्यो अगाडि आएको जम्मै देखाउने छु तपाईँहरूलाई। अब थाहा त छैन, अब मलाई थाहा त हुन्न होइन यो ठाउँको यस्तो यस्तो भनेर यो हिस्ट्री भन्नु, तर जति आँखाले देख्दो होइन अलिअलि जाने चाहिँ भन्नेछु है त।
नम्बर लाग्न थाल्यो नि त त्यो भएर।
अनि पोखरी छ है त, र मलाई पनि थाहा थिएन, भर्खरमा थाहा भएको।
यहाँ मुनि चाहिँ
हेलो, म सर होइन, म दाजु हो, म भुटनिस नोमेड भाइ। यो क्यामेरा हाई भन्नु आउँछ, भिडियो हेर्छ भाइहरूले? हेर्दैन? भुटनिस नोमेड भनेर छ, नोमेड। अँ फेसबुकमा हेर्दा नै भेट्छ, भाइहरूको फोटो आउँछ ल, हुन्छ लाउँदा के हुँदैन। ल हाई भन्दै जम्मै। बाहिर चाहिँ त के स्काउटको आज प्रोग्राम थियो हो? ए ढाब गएर आएको? ए अनि कहाँ बस्छ भाइहरू चाहिँ? टर्निङमा हो? ए हो, ए खोइ हेलमेट हुनु त म लाने थिएँ, हेलमेट बिना फेरि मलाई साह्रो पर्छ हो, किन लड्यो भने हुन्छ नि त। अनि क्लास कतिमा पढ्छ भाइहरू? 4 5 6 4 4 4 5 6 हो। ए राम्रो पढ्नु ल ल ल। भाइहरूको स्कुल यहाँ होइन, म आएर बसेको नि पोहोर क्वारेन्टाइन। ल ल राम्रो पढ्नु, अल the best. स्काउटको भाइहरू रहेछ यहाँ, त्यही त माथि म्याडमहरू आउँदै थियो, यो पो रहेछ यता स्काउटको हाइक लगेको छ नि त, त्योहरू फर्केको रहेछ। यहाँ देख्न सक्छ यस्तो छ है त। म चाहिँ उयो डाँडा छ नि चिचे डाँडा, हो डाँडा नागेर जानुपर्छ है त, उता त्यसको पल्लोपट्टि गैरीबाट सत्य पार उता जानुपर्छ। यति साथीहरू तपाईँहरू होइन त पङ्खे दोभान आउनु हुँदैछ र तपाईँलाई तेलको टेन्सन भयो भने चाहिँ टेन्सन मान्नु पर्दैन है त, उहीँमा पाउँछ, पङ्खे आउँदा भेट्छ।
र
र यहाँ तपाईँले देख्न सक्छ यो चाहिँ अर्ग्यानिक भिलेज हो है त, दोभानको छुचुमघेउको अर्ग्यानिक भिलेज हो, सर्टिफाइड अर्ग्यानिक भिलेज हो है त। र तपाईँहरू होइन यति यता आउनु हुँदैछ भने टेन्सनहरू मान्नु पर्दैन है त तेलको। यहीँ नै सर्भिस सेन्टर छ, यहीँ नै तपाईँले तेलहरू होइन गाडी बाइक सबैको तेल लाउन सक्छ, ग्यास पाउन सक्छ तपाईँहरूले होइन। त्यसै गरेर यहाँ वर्कसप पनि छ होइन, त्यसो गरेर टेन्सन मान्नु पर्दैन है त। र म पनि यहाँ तेल लगाएर जानेछु र टेन्सन नमानिकन यहाँ तेल लगाएर टुक्कसँग जाँदा हुन्छ है त। छ नि अहिलेसम्म मैले यो पङ्खे बजारको भिडियो कतिवटा बनाएँ कि एउटा अपलोड गर्नु पाएकै छुइनँ कि, आज म अपलोड गर्छु ल। र यहाँ हेर्नुहोस् है, यहाँ ठक्कै गऱ्यो, ए पङ्खे आइपुग्यो है त। यहाँ भयो गेक अफिस, यता आउँदै दोकान छ, यता मुनि भयो PSC hospital. Bye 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 नानीहरू। यहाँ गेक अफिस भएको पङ्खे बजार चाहिँ यही हो है त। मैले ढुक्कै भिडियो अपलोड गर्नै बिर्सिन्छु क्या। अनि यहाँ देख्नुहोस् है, यो चाहिँ पङ्खे बजार यस्तो छ हल्कासँगले। ए आची आची कसो कसो ए के को लागि? ए हो र, ठिक छ ठिक छ। ए हजुर, ए ए बुबुलाई गाडी ठिकै छ बुबु। ए कुसै भाउ हजुर भर्खरमा म त बिस्तारै आउँदै गर्नुहोस् ल भा, हिँड्दै गर्नु पऱ्यो भा, हिँड्दै गर्नु पऱ्यो भा। ए हुन्छ। ए यहाँ देख्न सक्छ यही हो त बजार चाहिँ पङ्खे बजार। मैले ढुकेँ होइन, भिडियोहरू चाहिँ बनाएर आउँछु, तर अपलोड गर्नु नि के के भएर होइन, के न के भइरहेको हुन्छ। र म यहाँबाट भिडियो बनाउनु चाहिँ ल।
यहाँ हेर्नुहोस् है त, यही है पङ्खे बजार भन्ने चाहिँ। र तपाईँहरूले होइन यति यहाँ भुटानमै बसेर यो गाउँठाउँमा हो भने त तपाईँहरूलाई होइन चेन्जेसहरू देख्नुभयो होला। र यति तपाईँहरू होइन अर्को ठाउँ कहाँबाट हेर्नु हुँदैछ भने चाहिँ यहाँ नयाँ भने नि यहाँ दुईवटा घर मात्रै छ यो पङ्खे बजारभित्र थपेको चाहिँ, अरू चाहिँ जम्मै पुरानै घरहरू हो। र यता पर छ नि, उता पर चाहिँ नयाँ घरहरू छ, गेक अफिसहरू छ, त्यसै गरी बिल्डिङहरू एक दुईवटा छ। अनि यता उँभो चाहिँ फरेस्ट अफिसहरू छ है त। अनि यो साइड यता उँभो चाहिँ यता नि घरहरू मान्छेको प्राइभेट घर छ। अनि अलिक माथि चाहिँ होइन यो छ स्कुलको स्टाफ क्वार्टर छ है त। यस्तो छ, यो चाहिँ पङ्खे बजार हो है त, हाम्रो बजार दोभानको। र यहाँ देख्न सक्छ यो घर चाहिँ प्राइभेट हो, यो छ नि यो घर चाहिँ स्टाफ क्वार्टर हो है त। त्यहाँ झाङसुलिङ मिडल सेकेन्डरी स्कुलको टिचरको क्वार्टरहरू हो यिनीहरू चाहिँ। र हस्टेल चाहिँ यता माथि छ है त।
स्कुलमा अस्ति भर्खरबाट नै हस्टेल थालेको छ नि त, र हस्टेल चाहिँ उता उँभो छ र यहाँ चाहिँ वर्कसप छ, यता छङचुम अटो वर्कसप। र त्यो चाहिँ यता हाम्रो मामा पर्नुहुन्छ। दाम के ठिक रहेछ त केटीहरू त। र स्कुल चाहिँ यहाँ छ त। ए हजुर, को जाउँ छ?
अहिले आयो भने माथिबाटै
हजुर हजुर
थिम्पूदेखि नि
हजुर, कतिखेर हिँड्नु भयो?
है, एकछिन यहाँ मुखतिर जाउँ भनेर नि।
ए म बिहानै अब त्यो खुरुखुरु हिँड्ने क्या, भिडियो बनाउँदै बनाउँदै रोक्दै रोक्दै आएको कि।
कति बजी हिँडेको? ए हुन्छ, हवस् त, thank you.
र मैले चाहिँ यहाँ जब भेटेको थिएँ नि त, र जब चाहिँ मेरो मामा पर्छ र उनीहरू चाहिँ म जाने। र स्कुल चाहिँ यो हो है त, भित्र जानु दिन्छ कि थाहा भएन हौ, तर म जति यहाँबाट बाहिरबाट भिडियो बनाउनु छु, भित्र त जानु पनि दिँदैन ल, मलाई थाहा।
जानलाई। र अहिले चाहिँ म यहाँ पङ्खी स्कुल चाँचुलिङ मिडल सेकेन्डरी स्कुल भएकोमा आएको छु। र यहाँ चाहिँ तपाईँले देख्न सक्छ र यो स्कुलको कम्पाउन्ड हो। सो आम not sure भित्र जानु दिन्छ दिँदैन, सो बेटर नआएकै ठिक हुन्छ होइन, किनभने आफ्नो आफ्नो स्कुलको एउटा एउटा पोलिसी हुन्छ। र मलाई चाहिँ छ नि एकजना म्यामले यो स्कुलको अलिकति देखाइदिनु भनेर भन्नुहुँदै थियो नि त। र उता परतिर स्टाफ क्वार्टर चाहिँ उता पल्लोपट्टि छ भनेपछि यो चाहिँ स्कुलको यो न्यू भनौँ एकाडेमिक ब्लकहरू छ है त। र हस्टेल उता पर छ। अनि यहाँ चाहिँ पहिला इसिसिडी थियो, अहिले चाहिँ अर्ली चाइल्डहुड केयर र डेभलपमेन्ट सेन्टर, र अहिले चाहिँ त्यो होइन रहेछ। अनि यहाँ देख्न सक्छ म गेटबाट बाहिरबाट भित्र चाहिँ देखाइदिनेछु। र यहाँ देख्न सक्छ है यो चाहिँ स्कुलको बास्केटबल कोर्टहरू छ। म अलिकति भित्र पस्छु, सो उता परै त जानु त दिँदैन ल, तर यहाँ यतिसम्म चाहिँ म देखाइदिन्छु यता ल तपाईँहरूलाई। यहाँ देख्न सक्छ स्कुलको यहाँ परतिर चाहिँ बास्केटबल कोर्ट यो यस्तो रहेछ है त। र यहाँ चाहिँ म पहिला चाहिँ होइन हामीहरू अब आउँथ्यौँ, अहिले त कुन आउनु जानु दिन्छ दिँदैन थाहा भएन। र यहाँसम्म मात्रै देखाइदिएको।
अनि ल लु अब चाहिँ यहाँ मिश्रा दाईको घरमा आइपुगेँ त, यहाँ परतिर भएको। र यहाँबाट चाहिँ होइन बिच खोला जाने, हाम्रो तिर्खोला जाने जङ्सन छ जिरो ऊ परतिरबाट। र यहाँ मिश्रा दाई चाहिँ यतै हुनुहुँदो रहेछ। यहाँ दाई यहाँ उहाँ हेरिरहेको छ दाईले चाहिँ, यही हो उसको दाईको घर चाहिँ। अनि यहाँबाट चाहिँ उता बिच खोला जानु भने चाहिँ राइट टेक गर्नुपर्छ र हाम्रो तिर्खोला हो नि त मेरो घर चाहिँ, र तिर्खोला जानु चाहिँ सिधा म जानुपर्छ है त। अनि यहाँ चाहिँ तपाईँहरूले अलैँची बगान ट्यापै देख्न सक्छ। अब यहाँबाट म हेऱ्यो भने तपाईँले अलैँची बगानमा देख्न सक्छ यो बाटोबाट। अलैँची बगान सुरु भयो, यो रोडको छेउछेउ जम्मै माथिसम्म नै अलैँची बगान छ है त। र यो एकजनाको मात्रै होइन, यहाँ खालै खालै छ क्या धनी, निकैजनाको अलैँची बगान चाहिँ यता छ। यहाँ हेर्नुहोस् है, यो अलैँची बगान हो। यता त अलैँची अस्ति नै टिपिसकेको छ। र यता हाम्रो तिर्खोला भनेको भ्यू हेर्नुहोस् त, यस्तो छ।
यो
यहाँ धानहरू खेतहरू यस्तो छ यताउति। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। मेरो गाउँ हो यो चाहिँ, म चाहिँ तिर्खोलैबाट हो, यो चाहिँ लहर हो भएर म चाहिँ अप्पर हो। ल को हो साइकल कुदाएर आएर छ दुईजना बोकेर बहिनी पर्छ। ठिक छ ठिक छ, लड्छ नि नानीहरू चाहिँ।
ठिक छ ठिक छ, बाबा।
दाईहरू माइन्ड नगर्नुहोस् है तपाईँहरूलाई होइन, अब मलाई नराम्रो भनेको नि सुनचरी भनेर सुनचरी गाउँ भन्छ। यहाँ सुनचरी गाउँ आइपुगेको छु। यहाँ दाईहरूको यो मास्लो चाहिँ माइलो दाई हो, अनि यो साइलो, अनि यो तल्लो चाहिँ खन्तरी कुन चाहिँ मैले बिर्सेँ, उसको घर हो यहाँ होइन। यो दाईहरूको गाउँ हो, एकदम दामी छ है यहाँ होइन। अलिकति यो अहिले यो जङ्गलहरू यो छ, जङ्गल यो घाँसहरू के कुरो देख्दैन न, भ्यू दामी छ है, टाढो गरेर बसेको छ है। सुनचरी गाउँ भनिन्छ। र यहाँबाट चाहिँ यहाँ खोला छ हो, त्यसलाई चाहिँ हामीले ठुलो सुके भन्छ। त्यो ठुलो सुके त्यहाँ त्यो तर चाहिँ पर फेरि सानो सुके भनेर छ, त्यस्तो छ है।
मास्टरपट्टि जानुपर्छ।
र यहाँ चाहिँ अब हाम्रो खेत आउँदैछ, यहाँ पर हाम्रो खेत छ।
यहाँ घरहरू
र यहाँ चाहिँ आर्चर फिल्ड छ, यहाँ आर्चर फिल्ड यो भइगयो है त। यो चाहिँ लोवर अप्पर तिर्खोला भन्छ त यो एरिया चाहिँ यहाँबाट म चाहिँ, र हाम्रो चाहिँ अप्पर तिर्खोलामा परिन्छ। र कसले गाई चराएर आएको छ यहाँ, सायद बा हाम्रै हुनसक्छ। अनि यहाँ भलिबल कोर्ट छ है त। अनि यो भलिबल कोर्टको माथिल्लोपट्टिको अलैँची बगान चाहिँ त्यो चाहिँ हाम्रै हो, भर्खर रोपेको छ, एक दुईवटा यति मसिनो मसिनोहरू छ हो। यो बगान चाहिँ हाम्रो, यो एक्चुली this is not अलैँची बगान, this is खेत हो, तर होइन खेत त्यसै बाँझ भएर अलैँची रोपिदिएको। ल कसले गाईभित्र छ त, र कसले पनि यहाँ गाई चाहिँ यहाँ अलैँची बगानभित्र हाल्दैछ। हेरौँ कसको बाछा पनि यहाँ हाम्रो अलैँची बगानभित्र पसिरहेको रहेछ, यहाँ निकालिदिएको छु। र कसको गाई हो केयर गर्नु होला, यहाँ बगानभित्र थियो, मैले चाहिँ खेदेर निकाल्दै उहाँ रोडमा।
न यता दल छ नि त खास, अब अलैँची नखायो भने बिरुवाहरू टेकिदिन्छ त्यस्तै त। हेर न उहाँ उता गयो, मैले बाइकमा अब रोकेर त खेदिदिएको, किन यो अलैँचीहरू टेकेर भाँचेर यस्तो गरिदिन्छ नि त यिनीहरूले। ओए निस्के, यस्तो त यस्तो गर्नुपर्छ त, किनभने होइन याद गर्नुपर्छ नि त होइन, आफ्नो गाईहरू चाहिँ अर्को बारीमा चाहिँ लगाइदिनु हुँदैन। र यो चाहिँ कसको थाहा भएन मलाई, यतै कसको होला छिमेकीहरूको। र गाई पनि बाछा निकालेर निकालिदिएँ मैले। यहाँ पर गाई देख्दैछ माउ, त्यसकै बाछा हुनुपर्छ, कसको हो थाहा भएन। र जाँदैछु है त म अब यहाँबाट घर चाहिँ त्यसै 5 मिनट्स जस्तो जानुपर्छ, किनभने हाम्रो चाहिँ यो खेत छ अनि हाम्रो बस्ने बारीहरू चाहिँ त पर छ नि त, खोला पारिपट्टि। ए अब यहाँ फेरि सानो चुके छ, यो सानो चुके तरेपछि फेरि दुईजना बाजे खालको घर छ। ऊ बाजे चाहिँ मेरो बाउको माउली हो र हाम्रो चाहिँ अब कुरो माउली त होला नि, उनीहरू पर्छ। यो सानो चुके भइगयो। अब यहाँ पनि सिधै कलपट हुन्छ। अनि म चाहिँ यता सिधै यता मेन बाटोतिर जानुपर्छ। अनि यता बाजेहरू चाहिँ यता माथि छ दुई घर, अनि मेरो घर चाहिँ पुल तरेर यता पारिपट्टि हो। अझ घर पुग्नु पुग्नु आँटेछ। र तपाईँहरू यति मेरो घरमा आउनु भयो भने चाहिँ यही हो, यो पुल तरेर सट्टै पर भेट्ने फर्स्ट घर नै हामीहरू हो। यहाँबाट तरेर होइन हाम्रो नै हो सायद, त्रिखोला टपको घर नै हामीहरू हो नि त। अनि यता मामाहरू छ हाम्रो, मामा खाल पर्ने हो, मामा बाजे खाल। अनि उयो हो यता बाजेहरूको घर हो। अनि मेरो घर चाहिँ यता पर हो है त। ए अब चाहिँ घर पुग्नु आँट्यो हो। यो चाहिँ हाम्रो गाई हो, यहाँ बहिनीले हेर्दै रहेछ। ए दुईवटा रहेछ यहाँ, एउटा बाछा पनि कता गयो बहिनीले चाहिँ खोजिरहेको थियो। यो चाहिँ हाम्रो यो कोलाहरू चाहिँ मैले रोपेको छ यहाँ बेसी जस्तो चाहिँ। यहाँ घर बेसी चाहिँ घर कोला छ, अनि कोही कोही जङ्गलको छ, त्यो दाम्चाको लागि गाई खोल्यो। अनि यो घर कोला चाहिँ खानुको लागि। अनि यहाँ मुनि चाहिँ अलैँची बगान छ, जङ्गलले पुरिसकेको छ। र यता लेफ्ट राइट जानुपर्छ, म चाहिँ बाह्र घर यता हो। र अस्तिको भट्टी चाहिँ कति बनायो हेर्ने छु म आज चाहिँ। यो अस्ति जति बनाएर राखेँ त्यति मात्रै रहेछ, केही गरेको छैन, दुःख लाग्यो मलाई है त, अति नै दुःख लागेको मलाई हेरेर।
है त।
यहाँ दाजु यहाँ हुनुहुँदो रहेछ। ल ल खे ल।